सक्नुहुन्छ। अब हामी छिर्दैछौँ। हेर्नुहोस् त पारितिर मान्छेको लाइन कति धेरै हो, हेर्नुहोस् त बाबा। उताबाट आउनेको पनि भिड छ, यताबाट जानेको पनि भिड छ होइन। हामी चाहिँ भर्खर जाँदैछौँ। त्यतिर गेट चाहिँ बबाल छ, हेर्नुहोस् त बबाल गेट छ होइन।
बजा।
उबाट पनि पुरै तनाउने को भिड छ, हामी पनि उता निकाल्ने होइन। अब हेर्दै जानुहोस्, मान्छे त कति हो कति बाटोमा भेटिने होइन। तीर्थ गर्ने ठाउँमा चाहिँ आइपुग्नु लाग्यो होइन, पोहोरको गेट चाहिँ अर्को, अनि यहाँनिर चाहिँ एउटा अर्को बबाल गेट छ। हामी चाहिँ अब प्रवेश गर्दैछौँ। तपाईँहरूले बबाल झरना, माथितिर गुफा छ होइन, अनि धाराहरू छ नौवटा, म तपाईँहरूलाई देखाउँछु यहाँनिरको। यसो देख्न सक्नुहुन्छ
बल्ल बल्ल एपमा यही त्यही पनि यहाँ त नि फेरि लाइन लाग्न पर्ने
भित्र जाने होइन, गुफाभित्र जाने हो। अब हामी तिर प्रवेश गर्दैछौँ है त।
हेलो गाइस, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है त। आज चाहिँ भ्लग के छ भन्ने कुरा तपाईहरुलाई थाहै छ होला हैन, टाइटल र थम्बनेल हेरिसक्नु भएको छ होला। म चाहिँ प्युठान जिल्लाको दोस्रो धार्मिक स्थल गौमुखीमा चाहिँ दर्शन गर्न गएको थिएँ र दर्शन गर्ने क्रममा चाहिँ तपाईहरुलाई छोटो छोटो भिडियोको क्लिपहरू लिएर चाहिँ एउटा भ्लग लिएर आएको छु। अन्तिमसम्म हेरिदिनु होला अनि भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्न नबिर्सनु होला र नयाँ साथी जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि पुरानो साथीहरूले कमेन्ट छोड्दै गर्नु होला है त। भिडियो चाहिँ त्यति लामो ल्याउन सकिएन हैन, अब पूजा गर्न गएको त्यसमा चाहिँ अनि छोटो छोटो समय मिलेन, त्यसकारण तपाईहरुलाई चाहिँ थोरै भ्लग लिएर आएको छु। पक्कै पनि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु र भिडियोतिरै भेटौँ है त। भिडियो हेर्नुहोस्, मनोरञ्जन लिनुहोस् है त।
ल है त साथीहरू, अब हामी चाहिँ ट्याक्क अब यो गौमुखीको चाहिँ गेट प्रवेश गर्न लागेका छौँ। यतातिर हामी चारजना पुसै, यतातिर सुजन बार्सन भाइ, हामी चाहिँ चारजनाहरू चाहिँ कता कता गए। अब हामी जाँदैछौँ।
ग्रुपले छोड्यो नि हामीलाई त यार।
आज ग्रुपले छोडे, अब हेर्नुपर्छ है त यहाँको चाहिँ माहौल बबाल हुन्छ होइन। अब हेर्नुहोस् त यहाँनिर बबाल छ कि गेट। अब यहाँनिर ध्वजासजा चढाउनु पर्छ, हामीले पनि ट्याक्क प्रवेश गर्नुपर्छ। हेर्नुहोस् त बबाल छ। अब हामीले पनि यहाँनिर ध्वजा चढाउने, बाँस पैसा चढाउने बबाल रहेछ होइन।
छैन र
यो देख्न सक्नुहुन्छ।
यो ध्वजा बनाएको फोटो खिच्न त अनि सुजन भाइ के हो र अनि क्यामेराम्यान भएर अनि छैन त अनि चल फोटो। अब ध्वजा उतारिन्छ होइन।
गेट देख्न सक्नुहुन्छ। अब हामी छिर्दैछौँ। हेर्नुहोस् त पारितिर मान्छेको लाइन कति धेरै हो, हेर्नुहोस् त बाबा। उताबाट आउनेको पनि भिड छ, यताबाट जानेको पनि भिड छ होइन। हामी चाहिँ भर्खर जाँदैछौँ। त्यतिर गेट चाहिँ बबाल छ, हेर्नुहोस् त बबाल गेट छ होइन।
बजा। बाटो छ के के हो न
बाटो छ। ओ सरी सुजन भाइ, पो जल्दी बबाल दिनु पर्यो है। आहा,
एउटा अझै अर्को पोज आफ्नो त।
यतातिर पनि पुरै मान्छे आउने भिड छ होइन, यतातिर पनि भिड छ, बबाल छ साथीहरू होइन। माथि पुग्न बाँकी नै छ अझै हामी। अब गेटबाट प्रवेश गरिसक्यो। यतातिर पनि देख्न सक्नुहुन्छ बबाल छ होइन। भिजिट गौमुखी भन्ने होइन, बबाल छ हेर्नुहोस्। यहाँनिर पुरै मान्छेहरू हेर्नुहोस् त, यताबाट पनि उताबाट पनि आउनेको भिड बेसरी छ होइन, देख्न सक्नुहुन्छ। यतातिर फोटो सेसन कार्यक्रम हुँदैछ। हेर्नुहोस् त बाटो गाइज, बबाल बाटो हेर्नुहोस् त। यो मान्छे अब ऊबाट पनि पुरै तनाउने को भिड छ, हामी पनि उता निकाल्ने होइन। अब हेर्दै जानुहोस्, मान्छे त कति हो कति बाटोमा भेटिने होइन। ओहो, उकालोमा निकाल्नै गाह्रो हुँदो रहेछ त पुसै।
हजुर।
यतातिर बब्बाल घाम लागिरहेको छ, हेर्नुहोस् बबाल सिन छ, हेर्नुहोस् त बब्बाल भिरको सिन छ।
त के हो बवाल छ।
यस्तो उकालो उकालो छ क्या होइन, हेर्नुहोस् त यता उँधो। अनि हामी चाहिँ उँभो निकाल्दैछौँ। अझै लाग्छ होला, कति कति लाग्छ अरे, 15-20 मिनट जति लाग्छ होला। माथितिरबाट पनि मान्छे त
यो भिडियो हेर्न चाहिँ सङ्गीत एमजिआर भ्लग नछुटाइदिनु होला।
उसैको अनुरोध छ।
साथै सब्सक्राइब पनि गर्नु छैन भने, गरेको हुनुहुन्न भने सब्सक्राइब पनि गरिदिनु होला, साथमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
अनि लाइक गर्नु होला, कमेन्ट गर्नु होला। अलि यताबाट देखिँदो रहेछ साफ होइन, उसैको
हामी चाहिँ तीर्थ गर्न हिँडेको।
ट्याक्क खै ध्वजा देखाउनुहोस् त। अनि यतातिर परेवा ट्याक्क होइन, मन्दिर उहाँ छ, गेट चाहिँ उहाँ छ। ओहो हो हो, हेर्नुहोस् त यता उँभो। अब हामी जाने कसरी हो, उकालीमा गाह्रो भयो निकल्न। ओहो यो मान्छेहरू त अब माथि निकाल्दा निकाल्दै धौ हुने भयो। साथीहरू हेर्नुहोस् त मान्छे त राम्रो। अब हामी त उयो रोकिनुपर्छ होइन। हजुर होइन, देखिनुपर्छ के, देखिनुपर्छ होइन।
लास्ट आँखा
तपाईँहरू त पुरै चोखेर राम्रो भएर आउनुभएको छ त, टिका टिका लगाएर ट्याक्क।
एकदम पुरै कुरै गर्ने चाहिँ। आहा
आहा आहा,
गाइस नमस्कार। नमस्कार।
भाइहरूको नमस्कार छ अरे। हामीतिर उँभो निकाल्दैछौँ ट्याक्क। हेर्नुहोस् त
हजुर भक्कोट झन्।
हाम्रो ग्याङहरू चारजना। ट्याक्क हेर्नुहोस् होइन, बब्बाल सिन हेर्नुहोस् त यता पारितिरको रेलिङ हेर्नुहोस्। एउटा गेट चाहिँ उहाँ छ, गेट हामी प्रवेश गरेको गेट माथि आइसक्यो। अब हामी फेरि हिँड्दैछौँ। मान्छे त पुरै यताबाट उता, उताबाट यता उस्तै हो सेम होइन। हेर्नुहोस् त अझै माथि झन् कति हुन्छ हुन्छ। हामी त बाटोमा मात्र हिँड्दैछौँ होइन, भिड त लास्टै हुन्छ। उकालोमा निकाल्दा निकाल्दै धौ भइसक्यो साथीहरू होइन।
हाई।
ओहो मान्छेहरू त देख्न सक्नुहुन्छ, अझै छ हेर्नुहोस् त, पारी पुग्नुपर्छ हामी त। हेर्नुहोस् त बाटो कति छ। ओहो हो हो, उहाँ पारी पुग्नुपर्छ। ओहो मान्छे त सब साँझबाट फर्किनु भएको रहेछ क्या, साँझ आएर। ओहो यो बाटो हराउनेवालामा छु है म चाहिँ, हराउनेवालामा। अब यहाँ बाटो यस्तो भिड रहेछ ट्याक्कै हेर्नुहोस् त, पारीसम्म पुग्नु छ। यता अब सिन चाहिँ बवाल होइन, बवाल भिरको सिनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् मान्छेहरूको लहर कति छ होइन। यहाँ चाहिँ धेरै ठाउँबाट आउने गर्नुहुन्छ क्या होइन तीर्थयात्रा गर्न। अब चाहिँ यहाँनिर बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। जाडो भइसक्यो साथीहरू होइन। हामी चाहिँ हिँड्दैछौँ। बाटो हेर्नुहोस् त कति बवाल हो होइन। यतातिर खोला छ अनि माथि छ तीर्थयात्रा गर्ने ठाउँ।
ल हुन्छ हौ।
बल्ल चारजना हामी त, बल्ल चारजना हामी, अरू त कता कता सब गाउँमा विपत्ता होइन। प्युठानको गाउँमा हराएर सबै चारजना मात्र आइएको छ। अरू साथीहरू चाहिँ हिजै आएछन्, हामी चाहिँ आज आउँदैछौँ। बाटो चाहिँ बबाल रहेछ अहिले चाहिँ होइन, देख्न सक्नुहुन्छ। ओहो साथीहरू यहाँ नुन नखाएको बेला अलि बोल्न पनि धौ हुँदो रहेछ उकालोमा हिँड्दा। ट्याक्क सिनहरू सिनहरू
दाइ फोटो
ओहो, अब हाम्रो फोटो खिच्दै हुनुहुन्छ मदन पुसैले, ट्याक्क सेल्फी।
त्यसै घाम लाग्यो।
घाममा हो के आइफोनले लिउने भनेको त टक्क। ओहो, यो बाटो हेर्नुहोस् त कति बबाल हो कि बाटो। साँझमा त रातिमा त हिजो त कति लाइट बल्यो होला, झिलिमिली भयो होला होइन। हामी चाहिँ आउन सकिएन, आज बिहान उज्यालो भएपछि जानुपर्छ भन्ने सल्लाह थियो, त्यसैले हामी चाहिँ बिहान आउँदैछौँ होइन। 8-9 बजिसक्यो होला अहिले। प्राय मान्छेहरू चाहिँ फर्किसक्नु भयो होइन, तीर्थ गरेर दर्शन गरेर होइन। हामी चाहिँ बल्ल जाँदैछौँ। बाटोमा यस्तो भिड छ, उहाँ झन् कस्तो भिड होला, हामीले नुहाउन पाइन्छ कि पाइन्न होइन, अब हेर्नुपर्छ वहीँ गएर होइन। तपाईँहरूले चाहिँ भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, अनि नयाँ साथी जोडिनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक कमेन्ट गर्न नबिर्सनुहोस् है त। तपाईँहरूको साथ सपोर्ट मिल्यो भने चाहिँ बवाल हुन्छ, त्यसकारण तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, अनि मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोस्। यो चाहिँ गौमुखीको एकदमै प्युठान जिल्लाको एकदमै दोस्रो धार्मिक स्थल गौमुखी एकदमै होइन। हरेक वर्ष चाहिँ माघको 1 गते चाहिँ यहाँ चाहिँ तीर्थयात्रा गर्ने दर्शकहरूको एकदमै भिडभाड हुन्छ। धेरै टाढा टाढाबाट आउनुहुन्छ होइन, धेरै जिल्लाहरूबाट। देख्न सक्नुहुन्छ बाटो चाहिँ अलि भत्किन लागेछ, रेलिङ पल्टेछ तल नु। अलि अगाडि जाम पुसै। ओहो कता र ल, मेरो भ्लगमा स्वागत छ है।
ल ल ल आउनुभयो?
के छ? आइयो नि त,
के छ दाजु?
ल ल हुन्छ, ल रमाइलो गर्नुहोस् है।
किन र यति छिटो? हामी त बल्ल होइन सबै आउने, हामी चाहिँ निकाल, हामी मात्र। हेर्नुहोस् त गाह्रो छ नि त है, उकालो निकाल्नुपर्छ, तीर्थयात्रा गर्नुपर्छ, सबैभन्दा ठुलो कुरो भनेको होइन र खुसी है।
हजुर।
यस्ता उकालो त हामी त त्यो हामी मान्दैनौँ कि, त्यहाँ माथि पनि जान्छौँ। हेर्नुहोस् त त्यहाँ माथि बवाल सिन छ, घाम उता घाम लागिरहेको छ,
घाम लाग्यो घमाइलो होइन, यहाँ त घाम लाग्ने रहेछ होइन।
पारी यताबाट त अँध्यारो देखिँदो रहेछ नि त। के छ फुच्चे भाइ, यो नुहाएर आयो? ल भाइहरू पनि नुहाएर आएछ नि त। हामी त बल्ल हामी हिँड्दा हिँड्दै धौ भइसक्यो,
हेलिकप्टर मगाउने, हेलिकप्टर।
परानी लाग्न छोड्यो त पुसैले त।
पानी लाग्यो यार।
जाम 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 जाम, नमस्ते, जाम जाम।
जाम। किन सारी नचिनेर
औ चिन्नुपर्छ। ओहो अरे भाइहरू त कुर्लेको।
हजुर।
ल ठिक छ भाइहरू, यत्रो भाइले पनि ओहो भाइ चाहिँ रमाइलो रहेछ।
लाइटम्यान।
अयु झन्डै थकिछु साथीहरू होइन, भिडियो बनाउँदै हिँड्दाखेरि झन्डै थकिएछु नि त्यो।
होइन, अझ कति टाढा होला है।
अनि यता तलतिर पुरै खोला होइन, पुरै खोला हो। अनि यतातिर माथि चाहिँ बवाल छ कि होइन, रेलिङ। आया
ज्याकेट खिच्छु होला।
म पनि फाल्छु होला
फाल्ने फाल्ने बाटो कुरो के
भो, अहिले त लगाउन मिल्छ राति होइन र।
लैजाउ पर
अहिले आउने टाइममा के जाने टाइममा
म चाहिँ केही बोल्न सकिरहेको छुइनँ, यहाँ भोक लागिसक्यो होइन।
गरम गरम भोक लाग्दा यार।
आया आया, अब गएर चाहिँ तीर्थयात्रा गरेर फर्स्टमा, त्यस पछाडि चाहिँ हामी खाजा खाने कार्यक्रम गरिन्छ, त्यस पछाडि बल्ल बोलिन्छ। अहिले चाहिँ लास्टै थकाइ पनि लाग्यो होइन। ल ल ल ल, बब्बाल गीत पो गाउनुहुन्छ त तपाईँहरूले।
होइन, अलिक टाढा र
ओहो, बल्ल त आधा बाटो आइयो कि जस्तो लागिरहेछ मलाई। कसले रे कसले त धले धले भन्दै गीत गाउँदै हिँडिरहेछौँ हामी।
हिँड्ने है।
अब ट्याक्क हामी चाहिँ यहाँ ध्वजा बाँध्दै बाँध्दै जानुपर्छ होइन बाटोमा। अब माग्दै माग्दै जानुपर्छ नि उनका कुराहरू त्यसपछि।
अब यहाँ मान्छे जान सक्दैन होला म, राम्रै भेट्दैन होला यार।
अब यहाँ चाहिँ ध्वजा बाँध्नुपर्छ हामी। ध्वजा बाँधेर, ओहो ध्वजा त बाँध्नै पर्यो नि होइन र?
हजुर म चाहिँ बिहा भएको छैन नि त, म कन्नेको त हो, त्यही भएर म
कमेडी नै हान्नुपर्छ क्या।
ध्वजा सजा बाँधेर म चाहिँ एउटा केटी खोज्दैछु है त गाइजहरू।
उहाँले
मेरो रमाइलो रमाइलो हामी चाहिँ चढाउँदैछौँ
म चाहिँ यो ध्वजा बाँध्ने हो, फ्यात्तै बिहा गर्ने हो गाइज।
ट्याक्क मागैमा होइन। ध्वजा बानियो, अब हामी चाहिँ हिँडियो पनि ट्याक्क। हेर्न सक्नुहुन्छ मान्छेहरू त पुरै आएको आई गएको गई, आउने जाने क्रम चाहिँ एकदमै जारी छ होइन। आजको दिन चाहिँ एकदम जारी हो के, आएको आई।
भोस्काउनु पर्यो यहाँ पनि हो।
बाँध्ने हुन्छ यार म त यार।
ओहो ध्वजा त पुरै बाँध्दै बाँध्दै हिँड्नु पर्दो रहेछ नि त। ओहो भर्खरै आइपुग्नु लाग्यो क्या हो। मेरो परेवा देखाउ न गाइज, यो चाहिँ मेरो परेवा हो होइन।
ओहो आइयो
म चाहिँ लास्ट इयर हो अब चाहिँ, त्यही भएर मैले भर्खर लिएर आएको छु परेवा।
चबाइदेऊ चबाइदेऊ।
देख्न सक्नुहुन्छ बबाल चाहिँ। अब आइसकियो हामी चाहिँ नजिक नजिक होइन यतातिर। ल अब भिडियो चाहिँ हामी चाहिँ अब ध्वजा बाँध्दै हिँड्नुपर्छ।
अहिले म बनाउँछु त्यो भिडियो।
भिडियो नन स्किप बनाऊ है।
खोइलिउ कि लिउमा उचालिदिन्छु। यसै नि काका उठ्ला यो
गाइज अब चाहिँ ध्वजा बाँध्दै जानुपर्छ यहाँदेखि होइन।
बोल फल कि त केही केही यहाँ हामी यता चाहिँ हाम्रो
दुइटै कन्याकता परेन है। अब के बर माग्छन्।
म त जुलाई भ्यासै बिहा होस् भन्ने बर मागिरहेको छु।
यहाँ चाहिँ ध्वजा बाँध्न लागेछन् है।
हामी चाहिँ बाँध्दैछौँ है साथीहरू। अब ट्याक्क अब गेट चाहिँ बबाल गेटमा चाहिँ हामी अब प्रवेश गर्दैछौँ। अब नजिक नजिक आइसक्यो। अब
चाहिँ ध्वजा बाँध्ने यति ठाउँ छ गाइज है।
ध्वजा पनि यति रहेछ साथीहरू, हेर्नुहोस् त पुग्छ कि पुग्दैन भन्ने कुरा हो। प्रशस्तै हुन्छ, झन् 1 मिटर हो क्या।
पुग्छ पुग्छ। ए ढल ढल म
बाँध्ने क्रम जारी छ, देखाऊँ है हामीले बाँध्ने क्रम जारी छ। हाम्रो चाहिँ कसले त सुन्ने
त्यही बिहा होस् भन्ने।
चाहिँ ध्वजा चढाउने ठाउँ है गाइज।
म त त्यत्तिकै आइपुग्ने भनेको अझै यतै हो।
अब यहाँ पनि चढाउनु पर्छ अरे ध्वजा गाइज। ध्वजा चढाउनु त के गरी
ल के भन्नु, के बर माग्छ?
खै के बर माग्छन् माग्छन्
राम्रा राम्रा केटी पाउन्।
है। केटी त नभन्नुहोस्
ओ हजुरले भनिदिनु
केटी त नभनौँ गाइज, धेरै दाम छैन, 50,000को नोट हो होइन। अब ट्याक्क कुसैले 1 लाखको, मैले 50,000को ट्याक्क
पैसा गाइज।
ल धोकसोक गर्ने टक्क जाने।
होइन।
मिठा लाख्रा होइन र हो नि यही हो।
चाहिँ बा
ल गाइज हामी चाहिँ अब प्रवेश गर्ने ठाउँमा चाहिँ आइपुग्नु लाग्यो होइन। पोहोरको गेट चाहिँ अर्को, अनि यहाँनिर चाहिँ एउटा अर्को बबाल गेट छ। हामी चाहिँ अब प्रवेश गर्दैछौँ। ल हेर्दै गर्नुहोस् है त। नन स्टेप देखा है।
ओके भइहाल्छ।
स्वागतम गौमुखी प्रवेश, स्वागतम welcome छ अब हामीलाई होइन।
एउटा
यहाँ चाहिँ अब चाहिँ हामीले चाहिँ फोटो खिच्न लाग्यो है गाइज। मामाहरू के छ मामा फोटो खिच्न लाग्यो है गाइज।
निकाल्ने हो एउटा।
यहाँ त नि यहाँ ध्वजा बाँध्नु पऱ्यो पहिला।
यहाँ पनि ध्वजा बनाउनुपर्छ गाइस, ध्वजा बनाउँदै हुनुहुन्छ,
भुइँ भुइँ नदेखाम के हो, तिनीहरू भुइँ भुइँ देखाउने होइन र?
एकजना मामाहरू हुनुहुन्छ होइन, एकजना व्यक्ति यता मामा हुनुहुन्छ। यो ध्वजा बसेको छ। ध्वजा बाँध्न लागेको है हाम्रो मदन दाइले। छिटो बाँध्नुहोस् कि छिटो।
यहाँनिर गेटमा चाहिँ लास्टै भिड छ होइन। यहाँ चाहिँ चिया तातो तातो खाने होइन। उतातिरबाट चाहिँ नुहाएर आएर चाहिँ पुरै अब तातोहरू
अस्ति नै चाउमिन गेटमा आउने अरे के
यतातिर चिया नास्ता हुने ठाउँ छ होइन, देख्न सक्नुहुन्छ। गेट हामीले प्रवेश गरिसक्यो, बवाल रहेछ यताबाट चाहिँ। अब देख्न सक्नुहुन्छ यतातिर चिया नास्ता पाक्दैछ। ओहो, अब यहाँनिर ल है त हामी आइपुग्यो फाइनल्ली। अब हामी चाहिँ आइसक्यो। अब माथि हेर्नुहोस् त, हो दर्शकहरू त यो त सुरुवात मात्र हो, अझै
दिदी एकछिनमा यता जान्छु म, पानी पिउँछु म।
यहाँनिर पुसेले पानी पिउने रे। ओहो, देख्न सक्नुहुन्छ खोला बबाल छ, झरनाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले गौमुखीको होइन। अब अझै माथि जानुपर्छ हामी। यहाँनिर चाहिँ अब यहाँनिर हावाले अलि स्पष्ट देख्न दिँदो रहेनछ होइन, किरमिर किरमिर देखाउँछ। झरना देख्न सक्नुहुन्छ तपाईँहरूले, बब्बाल झरना। माथितिर गुफा छ होइन, अनि धाराहरू छ 9वटा। म तपाईँहरूलाई देखाउँछु यहाँनिरको सबै देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सनुहोस् होला है त। अनि नयाँ साथी जो दिनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। जाम जाम म हराएँ, जाम म हराएँ।
आएन र
अब निकाल्दैछौँ यतातिर पुरै। अब हामी चाहिँ नुहाएर आएर ट्याक्क यतातिर देख्न सक्नुहुन्छ औँठीहरू बब्बाल बब्बाल छ। चिनो लाने हो चिनो होइन, सम्झनाको लागि। ओहो उँभो हेर्नुहोस् त, बब्बाल बब्बाल ठाउँबाट यस्तोबाट निकाल्छ क्या पानीहरू, पुरै पुरै पानीहरू यस्तोबाट निकाल्छ, बब्बाल ठाउँ छ। अझै माथि जानुपर्छ हामी होइन। यतातिर पनि रहेछ, देख्न सक्नुहुन्छ तिर मान्छेहरूको भिड, तिर बबाल बबाल। उसै चस्मा लानुपर्छ क्या हो? हजुर बहिनी नमस्ते बहिनी, फर्केको हो? पिने अलि हल्का हल्का कार्यक्रम जारी छ, देख्न सक्नुहुन्छ यतातिर बबाल छ। यो हेर्नुहोस् त कस्तो बबाल हो झरना।
गौमुखी
गौमुखी जाने चाहिँ कताबाट, यताबाट होइन र? ओहो पानी आउँदो रहेछ, हामी जाँदैछौँ यताबाट चाहिँ बबाल बबाल हेर्नुहोस् त। अब हामी चाहिँ आइसक्यो नजिक। यतातिर मान्छेहरू देख्न सक्नुहुन्छ। ओहो मान्छेको भिड चाहिँ यतातिर पनि हुँदो रहेछ। उँभो प्रवेश गर्दैछौँ हामी होइन। ओहो यस्तोमा हामी निकाल्दैछौँ मान्छेहरूको भिड देख्न सक्नुहुन्छ नि, मान्छेहरूको भिड चाहिँ पुरै भिड छ। अब कसरी पो नुहाउने हो भन्ने हामीलाई लागिरहेको छ। यता देख्न सक्नुहुन्छ माथितिर सबै मान्छेहरू हुनुहुन्छ। ट्याक्क बाटो, ओहो पुरै पानी आउँदो रहेछ।
यस्तो भिड छ है।
ओछिको जाडो भयो।
गौमुखी दर्शन गरियो गाइजहरू होइन, नाङ्गै अवस्था।
हेर्नुहोस् टक्क हामी चाहिँ जान लाग्यौँ नि अब। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँभित्र छिर्ने होइन, यहाँभित्र गएर चाहिँ नुहाउने हो, वर माग्ने हो होइन। देख्न सक्नुहुन्छ यस्तो छ, यतातिर माथितिर यस्तो छ। यता यहाँ मान्छे हेर्नुहोस् त कति भिड छ।
जादो भइसक्यो होइन। त्यो तलतिरबाट आउने, योबाट घुम्दै घुम्दै अनि यता यता यताबाट लाइन लागेर यो चाहिँ मन्दिर भयो। यतातिर परेवाहरू छ होइन। अनि हामी चाहिँ, म चाहिँ यता छु। अब भित्र प्रवेश गरिन्छ होइन भित्र। सो देख्न सक्नुहुन्छ
बल्ल बल्ल एपमा आइरहेको, त्यही पनि यहाँ त नि फेरि लाइन लाग्न पर्ने
भित्र जाने होइन, गुफाभित्र जाने हो। अब हामी तिर प्रवेश गर्दैछौँ है त।
गर्नु पर्ला त।
यतातिर गेट देख्न सक्नुहुन्छ। अघि लास्टै मान्छेको भिड थियो होइन हामी गएको बेला। अहिले चाहिँ भ्याइन्छ होइन। तपाईँहरूलाई त्यो चाहिँ भिड चाहिँ अब यहाँबाट देखाउन सकिएन, तर क्लिप क्लिपहरू थोरै थोरै देखाउन सकियो होइन। यो चाहिँ प्युठान जिल्लाको दोस्रो धार्मिक स्थल गौमुखी होइन। यहाँ चाहिँ तीर्थयात्रा गर्न आइन्छ, देख्न सक्नुहुन्छ ध्वजा। अनि यतातिरबाट चाहिँ बाटो छ, दुईवटा बाटो छ। यो गेटबाट जाँदा जाने, अनि माथि गएर चाहिँ त्यहाँ चाहिँ गुफा छ होइन, गुफाभित्र नुहाउने, त्यस पछाडि उताबाट फर्केर आउने छ। अनि उतापट्टि चाहिँ धारा छ 9वटा होइन। यतातिर तलतिर सबै मान्छेहरू हुनुहुन्छ। अनि यतातिर पुरै यहाँनिर चाहिँ पुरै नुहाएर चाहिँ घाम ताप्न जानुभएको छ होइन। अब तपाईँहरूलाई देखाउँछु म धारा।
कहाँ चिसो हुने रहेछ यार भित्र त यार।
यहाँनिर छ चाहिँ धाराहरू छ होइन। यसमा चाहिँ अब ध्वजा चढाउने, अनि त्यस पछाडि यो बाटो हुँदै चाहिँ यहाँ मन्दिरमा गइन्छ। त्यस पछाडि चाहिँ यता अब गुफाभित्र पसेर चाहिँ उताबाट चाहिँ आइन्छ होइन, टिका सिका लगाएर। त्यता हो। सो गाइज होइन, अनि मैले चाहिँ टिका सिका लगाएर अनि अब अघि नै गइसक्यो। केटाहरूले यहाँनिर फोटो खिच्दै सेसन कार्यक्रम चल्दैछ। पुसै ह्यान्डसम पुसैले चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। पुसै के कतिको रमाइलो भयो त आज?
रमाइलो भयो नि आज त,
तर चिसोले खायो है जाँदा।
चिसोले त लास्टै बनायो।
कति घन्टा बस्यो रे लाइनमा?
मेरो खिचिदिनुहोस् त।
4 घन्टा त बस्यो कि होइन?
हजुर।
4 घन्टा बसियो, 4 घन्टा जति। अब फोटो खिचेर जानुपर्छ है त साथीहरू।